बुद्धि आएको छ मेरो बुद्धि।
गाइजहरू, म चाहिँ मेरो दिदीलाई प्र्याङ्क गर्न आँटेको छु।
राम्री हुनलाई पनि के के गर्नुपर्छ? दसैँ आएको बेलामा दशा लाग्नु पर्यो। हेलो एभ्रिवान, गुड मर्निङ, जोजोलप्पा, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ सुनुश्री फेरि पनि आइसकेको छु अर्को नयाँ भिडियोको साथमा। साथीहरू, कति झन्डै एक हप्ता भयो मैले भिडियो नबनाएको, एक हप्ता जति भयो होला साथीहरू, म क्यालेन्डर पनि हेरिनँ। अनि अब चाहिँ फाइनली दसैँ लागिसकेको छ साथीहरू। अनि यत्रो दिन चाहिँ म किन भिडियो बनाइनँ भनेर चाहिँ म एकछिनमा भरेतिर नभए नि अन्तिममा भन्ने छु होइन। अनि अहिले चाहिँ मेरो घरमा दमदार काम चलिरहेको छ साथीहरू, किनकि दसैँ आएको छ दसैँ। अनि हजुरहरूलाई पनि थाहा छ घाम लागेको छैन अहिले, पानी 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 परिरहेछ, पानी रहे पनि घाम त्यस्तरी लागेको छैन। घरको हालत ध्वस्त भएको छ साथीहरू, माथि फेन यस्तो भएको छ। अब हामी चाहिँ घर दमदार स्टाइलमा सफा गर्दैछौँ अनि हल्का कपडाहरू धोइ पखाली पनि चल्दैछ होइन। अनि त्यही भएर चाहिँ घरको हालत चाहिँ अरू बेला पनि घर त सफा गरिन्छ, तर दसैँमा झन् स्पेसल क्या। अरू बेला पनि सफा नगरेको होइन, अरू बेला त केही नि भनिँदैन नि त, तर दसैँको टाइममा चाहिँ अलिकति घर सफा यताउति बाहिर उयो गर, ए दसैँ बोलाउनु भएको, अब यो घरलाई पनि दसैँ लागेछ भन्नुहुन्छ नि त होइन। त्यही भएर साथीहरू अब चाहिँ हामी काम स्टार्ट गर्न गइरहेको छौँ। हाम्रो चाहिँ काम आज दमदार स्टाइल चल्नेवाला छ। अनि मेरो बहिनी चाहिँ ऊ पनि अलिअलि के के काम गर्दैछ, उसले चाहिँ हामीले अराएको अलिअलि मान्छ। अनि हामी चाहिँ सानोतिनो कामहरू चाहिँ उसलाई लगाउँछौँ। आज हाम्रो काम चाहिँ धेरै नै रहेको छ साथीहरू, म भन्न पनि सक्दिनँ।
गाइजहरू, म चाहिँ मेरो दिदीलाई प्र्याङ्क गर्न आँटेको, किनकि दिदी चाहिँ मेरो स्पाइसी यो ढुङ्ग्री खाँदैछ होइन। यहाँ चाहिँ म हालिदिन्छु नुन। हेरौँ ल त्यसको रियाक्सन कस्तो हुन्छ।
मैले तँलाई कुर्छु अनि त्यहाँबाट थपाउँछु सहियामा ढाड दुखिसक्यो।
गाइजहरू, अब यसलाई मिक्स गरिदिन्छु।
मौसम हेर्दा सफा देखियो।
गाइजहरू, यहाँ चाहिँ लागि पनि सकेको छ। नुन हेर्न सक्नुहुन्छ होला। अब त्यो खायो भने अमिलो भएर मर्छ होइन, अनि त्यही भएर।
अहिले कुर्छु है तँलाई।
अनि मैले के गरेँ कि ढुङ्ग्री त खाना उयो त्यसलाई दिन त आँटेको नि। कसरी चाहिँ म भाग्नु होला त्यो चाहिँ हजुरहरू कमेन्ट गर्नु होला।
यो सबै एक ठाउँमा पोको पार त मौसम।
यो चाहिँ गाइस एकदमै
यो उता पल्लो रुममा लाने हो।
आउँदैछ।
A few moments later.
यो उयो खान। पुसेको छुइनँ, यो उयो खाइहाल्न। ओइ ढुङ्ग्री चाहिँ। खाइहाल्नु। यो फ्याँकिदिउँ अब। होइन, यही प्लास्टिक भनेको। अब चाहिँ साथीहरू, हामी अरू काम गर्छौँ। अब भिडियो गर्न थाल्यो भने त फेरि उयो कता क्यामेरा सेट गर्नु, कता के गर्नु हुन्छ नि त। हाम्रो त अझै धेरै काम छ। एउटा रुमको चाहिँ हल्का फुल्का देखाउँ, कस्तो दोस्रै दोस्रो भयो। अनि त्यही भएर चाहिँ अब चाहिँ हामी अरू कामतर्फ लाग्छौँ। आज चाहिँ झ्यालहरू पुस्नु धेरै नै छ काम हाम्रो। अब उयो, अब यो अर्को रुमको, हाम्रो रुमको पुसौँ त सुरुमा। हामी चाहिँ रेडी भएर साथीहरू, कामहरू सक्यो हाम्रो लागि आजको लागि काम चाहिँ। बाँकी रहेको भोलितिर गरौँला। यहाँ चाहिँ भाउजू पनि आइसक्नु भएको छ। हेलो भाउजू। अब यस्तो गरेर उयो आज चाहिँ स्पेसली साथीहरू भाउजूलाई पुरै दसैँ लाग्नेवाला छ। अनि अब भाउजू राम्री हुनुहुने अरे, अनि हामी पनि जाऊँ न त भाउजूको पछि पछि, हामी पनि राम्री भइहाल्छौँ कि भनेर चाहिँ जान लागेको। मम्मीलाई भन्न। हामी चाहिँ आइसकिसक्यौँ, भाउजूलाई बसाइ पनि सक्यौँ। राम्री बनाउनको लागि हामीले चाहिँ बसाइ पनि सकिसक्यौँ साथीहरू। अनि हामी चाहिँ भाउजूको साथी। गफ मार्न हाँस्न बोरिङ नहुनुहोस् भनेर चाहिँ आएको हामी चाहिँ। अब यो कस्तो देखिएको, पुरै चस्मा लगाएपछि चाहिँ अलिकति पढन्दास ट्यालेन्ट जस्तो देखिन्छ नि।
ये क्या है?
अब हाम्रो त काम केही छैन साथीहरू, यसरी नै बस्ने हो दिनभरि आज चाहिँ। यहाँ चाहिँ स्टार्ट गरिसक्नु भएको छ दिदीले चाहिँ। अब यहाँ चाहिँ हेर्दै जानु के के साथीहरू। भाउजू चाहिँ हल्का निदाउन खोज्नु भएको जस्तै हुनुहुन्छ। भाउजूको कपाल पनि रेडी भइसकेको छ। भाउजू पनि राम्ररी भइसक्नु भएको छ। अब चाहिँ अझै बाँकी नै छ, आधी आधी चाहिँ भयो, तर कलर कस्तो राम्रो आएको छ क्या। हामी आएको चाहिँ यहाँ ग्ल्यामर ब्युटी सलन, अनि यहाँ चाहिँ दिदीले गरिदिनु भएको हो। राम्री पारिदिनु हुने चाहिँ उहाँ दिदी हुनुहुन्छ। भाउजू चाहिँ उता ऐना हेरेर मक्क परेर बसिराख्नु भएको छ। मक्ख, कलर पनि राम्रो आएको छ। फाइनल्ली सक्यो है साथीहरू। अब चाहिँ यो चाहिँ लास्ट हो। अब चाहिँ सकिदिनु भयो। अब कट गर्न मात्रै बाँकी। ए भाउजू, यो नगर्नु, भेष चिसो भएको रहेछ। भेषमा फेरि यो उयो भयो भने बाङ्गिन्छ, भिज्यो भने। अब चाहिँ यहाँ हेयर कट गरिदिन लागिराख्नु भएको छ। यहाँ चाहिँ अगाडि पङ्क्स काट्नुहुन्न भाउजू?
काट्नु न काट्नु।
कम्ती नै काटिदिन्छु ल, लामो रबर होला।
ल है ल, अब
भयो। यस्तो गर त यहाँ यस्तो यस्तो गर नि, यस्तो हेर ल, हिजो लाजिमाले गरेको थिएँ नि, स्लोमा गरिदिन्छु क्या। ल भयो, पर्ख, रेडी, वान टू, एकछिन 2 मिनट जस्तो हौसिर हल्लाउ कि, अनि फर्क फर्क फर्क।
हिरोनीवाला फिल आएको छ भाउजूलाई आज।
यहाँ हेर न।
फाइनली रेडी भइसक्नुभयो। घर आइपुग्यो है साथीहरू, घर आइपुग्यो हामी पनि। भाउजू पनि राम्री भयो अरे।
खोइ बाबु, बाबु।
लिएर आयौँ आइयामा। मैले पनि दसैँ बोलाएको। खोइ बाबा चाहिँ? ए अब त तर टाइम हुन लाग्यो त बाबाको पनि। आइपुग्यो हामी पनि।
अझै माथिसम्म काटिदिन्छु भने नि त होस् भनेको।
तर अझै माथिसम्म काट्दा चाहिँ सबै बर्राबरी उयो हुन्थ्यो।
अझै लिएर आउँथ्यो। फेरि छोटो हुन्थ्यो नि त अनि।
तर गरिसकेपछि त्यत्तिको त होस्, तर अहिले त ठिक्क देखिएको छ भाउजू।
यहाँ काटेको भए त देख्छ नि त्यो बढेकोले
अनि फेरि त्यो चाहिँ पछाडि रहँदैन क्या, अगाडि आइहाल्छ क्या।
आइहाल्छ। यो त यो पनि बरु पछाडि गएको भए हुन्थ्यो जस्तो लागेको छ मलाई त।
तर हो त्यो त ठिक्क छ, पङ्क्सहरू जस्तो पनि देखिने। म त अगाडि काट्नुहुन्छ होला भनेको, नकाट्ने भन्नुभयो नि।
मलाई मन पर्दैन
हल्का उयोहरू चाहिँ उयो भएको।
साइडहरू।
तर हो यत्तिको छ नि त, ठिक्क छ। अब यसो कसो कसो गर्दा निस्कि नै हाल्छ। ल त साथीहरू, हामीले नि आज चाहिँ भाउजूलाई दसैँ लागेर
राम्री बनाएर
राम्री बनाएर कति घरलाई मात्रै बनाउनु भनेर उयो गरेको।
त्यो त दुइटाले के गरिसक्यो नि हालत घरको।
सानो चाहिँ गएको छ अहिले।
कहाँ गयो?
होइन, हाम्रो यहाँ यो चाहिँ ट्रिटमेन्ट।
ए मौसी गरेको छ।
यस्तै छ। अब आइपुग्यो हामी पनि। आज चाहिँ कपडाहरू पनि लास्टै धोएको थियौँ कि साथीहरू हिजो र आज। अनि त्यहाँबाट म चाहिँ जाँदैछु माथि। कपडाको हालत हेरौँ कस्तो हुँदैछ त। हावा चलेको यति धेरै। आज चाहिँ बहिनीले कपडा सुकाएको थियो अलिकति चाहिँ होइन, मैले चाहिँ अलिकति मात्रै सुकाएँ। अनि म चाहिँ उता भाउजूसँग जानको लागि रेडी भएको। अनि उसलाई चाहिँ हामीले एकछिन पर्ख्यौँ नि त, म चाहिँ अरू काम गर्दै थिएँ र। अनि त्यही भएर लुगा कसरी सुकाएको छ, के भएको छ त साथीहरू हालत हेर्दै हेर्नुहोस् होला, हेर्दै जानुहोस् होला भन्न आउँछ खालि। त्यही भनेर हेर्नुहोस् है त के भएको छ। म चाहिँ आइरहेको आम्मा नि त कपडाको हालत हेर्नु न साथी, दसैँ बोलाइदिएको कि हामीले पनि होइन। अनि यो चाहिँ हाम्रो घरबाट देखिने सिन। अम्मै नि त मेरो यहाँ हेर्नु न बाँदर त पिङ खेल्दै रहेछन्। यो चाहिँ सजाउने उयो हो कि पिङ खेल्दै रहेछन् भन्नु अरे। यहाँ हेर्नुहोस् न कस्तो, अब यहाँ क्यामेरामा चाहिँ कतिको आयो कि, तर यहाँबाट हेर्दा चाहिँ यस्तो राम्रो देखिएको छ नि। यहाँ चाहिँ मेची खोला हो। अनि यता नि मेरो चिम्पाङजी झुन्डिराख्नु भएको छ। यता नि बिचरा उहाँको चाहिँ आँखाहरू के भएको छ, यता नि झुन्डिराख्नु भएको छ। अब चाहिँ म कपडा उठाउँछु। अनि चाहिँ साथीहरू म चाहिँ कपडाहरू दमदार स्टाइलमा मिलाउनु पर्ने हुन्छ होइन। आया कस्तो घाम लागेको थिएन कि साथी, त्यही पनि कपडाहरू चाहिँ हल्का हल्का सुकेछ क्या। अनि आजको दिन चाहिँ यसरी नै बित्यो मेरो। के गर्नु हौ, यस्तै छ दिनहरू बित्दै छन्, अझै छन् काम। आज हिजोबाट चाहिँ मैले यसो दसैँ बोलाइदिन थालेको नि हौ साथीहरू घरमा पनि होइन। कति चाहिँ अल्छी गरेर बस्नु भनेर अलिअलि आउँदैछ हाम्रो घरमा पनि दसैँ। यतिको त बोल्नु हल्का मनी ठुलो ठुलो भोइसमा बोल्दै के के भन्न सिक्दैछु। हजुरहरूले माया गरिदिनुहोस् होला, इरिटेट चाहिँ नहुनुहोस् होला भन्नु अरे। साथीहरू, अब चाहिँ अलिअलि म बाँकी भएको कामहरू गरिसकेर अनि अहिले चाहिँ कति 5 बजेको छ। अनि चाहिँ म अब भिडियो एन्ड गरिदिनु पर्यो भनेर चाहिँ सोचिरहेको छु होइन। अब अरू बेला त म बेलुकीसम्ममै यस्तो उस्तो भनेर सुनाउँथेँ, अब आज चाहिँ किन बेलुकीसम्म देखाउने हो र, अब एन्ड गरिदिनु पर्यो भनेर एन्ड गरिदिन लागेको। अनि खासमा चाहिँ मैले अघि स्टार्टमै भनेको थिएँ हजुरहरूलाई, मैले यत्रो दिन चाहिँ किन ग्याप गरेँ त भिडियो भनेर। अनि खासमा चाहिँ मलाई अलि सन्चो थिएन, अहिले अब यो मौसम चेन्ज भएर पनि होला होइन। अनि साथीहरू, बुद्धि आएको छ मेरो बुद्धि, खोइ मेरो यहाँ यता बुद्धि बङ्गरा कि खोइ के आएको हो साथी। अनि थोरै निस्केको छ क्या, दाँत जस्तो यस्तो छाम्दा चाहिँ भेटिन्छ होइन, यता आएको छ। अनि मम्मीहरू चाहिँ बुद्धि बङ्गरा आएको होला अब भन्दै हुनुहुन्थ्यो, सायद त्यही नै भएर होला। अनि मलाई चाहिँ त्यो ज्वरो आउनको लागि रहेछ, एकदमै हात खुट्टा जिउ दुखेर टाउको दुखेर ज्वरो आएर 2 दिन चाहिँ मैले फुल्ली रेस्ट गर्नु पर्यो, मलाई एकदमै गाह्रो भयो नि त। अनि हिजोबाट चाहिँ अलि जाति भयो, अलि आराम भयो। अनि त्यहाँबाट आज चाहिँ अलि बोल्न सकेँ। अनि थोरै अपडेट पनि गराऊँ न त। अब नर्मल्ली अलिकति लो भएपछि पनि होइन, भिडियो बनाउँदैछु भनेपछि चाहिँ अलिकति मैले किन देखाउने हो र म बिरामी भएको भन्ने जस्तो हुन्छ क्या। अनि त्यही भएर पनि आज चाहिँ होइन म थोरै भए पनि अपडेट हुनुपर्छ, अब यत्रो दिन ग्याप भइसक्यो भनेर चाहिँ अनि अपडेट गराऊँ न त भनेर। अनि त्यही नै हो, मलाई सन्चो नभएर चाहिँ मैले ग्याप गरेँ होइन। मलाई थाहा नै त्यस्तो साह्रो उयो नै थिएन क्या। मलाई योभन्दा कति 2 वर्ष अगाडि होला एकचोटि यस्तै भएको थियो, जिउ दुख्ने अनि पुरा ज्वरो आएको, जिउ दुखेको, पुरै लो फिल भएको 2 वर्ष अगाडि एकचोटि भएको थियो यस्तै टाइममा, ठ्याक्कै यति बेलै हो। अनि योचोटि पनि अनि म त ला अब मम्मीहरू चाहिँ के भन्दै हुन्थ्यो भने अब ला दसैँ आएको बेलामा दशा लाग्ने पर्यो, बिरामी भयो भनेर। अनि धन्न सन्चो भएँ। 2 दिन चाहिँ फुल्ली रेस्टै गर्नु पर्यो, अलिक गाह्रै भएको थियो र। अनि हिजोबाट चाहिँ हल्का आज त हजुरहरूको सामने आइ नै हालेँ। अनि हजुरहरूले देखेर पनि थाहा पाइहाल्नुभयो होला म सन्चो भइसकेँ साथीहरू, म सन्चो भइसकेँ। सधैँ बिरामी भएर हुन्छ हुँदैन नि त होइन। अनि त्यही भएको कारणले पनि आज चाहिँ भिडियो बनाऊँ न त। अनि आज चाहिँ अलिअलि कामहरू गरेको पनि देखाऊँ, दसैँ हामी हाम्रो घरमा कसरी बोलाउँछौँ त होइन। अरू बेला पनि काम गरिन्छ, सफा गरिन्छ, सफै राखिन्छ नि त। अब ए दसैँ होइन भनेर फोहोर त राखिँदैन। त्यही पनि साथीहरू यो दसैँमा चाहिँ होइन घर सफा गरेको यस्तो उस्तो भन्ने बित्तिकै अलिकति अर्कै फिल क्या, अबुई दसैँ आएको हो नि त अनि पो घर सफा गरेको त भने जस्तो। अनि यताउति पनि क्या अब यस्तो कपडाहरू धोइ पखाली गऱ्यो, अनि घरहरू बाहिर झ्याल ढोकाहरू पुछ्यो भने ए यो घरमा पनि दसैँ लागेको, दसैँ बोलाउनु थाल्नुभएको हो यस्तो भन्नुहुन्छ, कस्तो खुसी लाग्छ क्या यस्तोमा। अझ अब हाम्रो यतातिर त त्यस्तो देखिँदैन होइन, अझ पाहाडतिर पुरा त्यो घरहरू लिपपोतदेखि लिएर कति थोक हुन्छ नि त, कति अगाडिदेखि। अब यता त ए नर्मल्ली अब यही घरभित्रभित्रै के के गर्नु पनि थाहा हुँदैन। तर अनि त्यही भएर पनि अलिअलि अपडेट गराऊँ न त भनेर साथीहरू भिडियो बनाएँ। अनि दिउँसो भाउजूसँग पार्लर गएँ, भाउजू राम्री हुनुभयो, भाउजूलाई चाहिँ फुल्ली दसैँ लाग्यो है त साथीहरू। अनि त्यही भएर पनि अनि हामी पनि एकछिन भन्दा पनि दिनैभरि हामी 10 बजीतिर गएको होला, अघि 3:30 बजे घर आयौँ। अनि चिया नास्ताहरू यस्तै यस्तै खाएर अनि चाहिँ अब चाहिँ म भिडियो पनि गरिदिन्छु। अब यतिको अपडेट। अब चाहिँ म डेली भ्लग गर्छु, जे जस्तो हुन्छ डेली भ्लग गर्छु। अस्ति चाहिँ गर्छु भनेको थिएँ, नसकेर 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 त्यस्तै भयो। अब चाहिँ हजुरहरूले हेर्नुहोस् होला मेरो डेली भ्लग आउँछ साथीहरू, जे जस्तो होस् म डेली भ्लग हाल्छु। अब चाहिँ दसैँ आइसकेको छ, ह्याप्पी दसैँ एडभान्समा, रिल्सतिर भन्छ नि ह्याप्पी दसैँ एडभान्समा, पछि खै के ए भाँडा धुँदै हुन्छु अनि भ्याउँदिनँ भन्न, म पनि त्यस्तै हो साथीहरू, पछि भ्याउँदिनँ, अहिले नै एडभान्समा ह्याप्पी दसैँ सबैजनालाई। अनि यति बेलासम्म हेरेर कतिको इन्जोय गर्नुभयो त मेरो भ्लग हेरेर साथीहरू। अनि हजुरहरूलाई के कस्तो लाग्यो आजको भिडियो कमेन्ट गर्न नबिर्सिदिनु होला। अनि यति बेलासम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू। अनि like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिदिनु होला। अनि धेरै धेरै माया मेरो युट्युब फ्यामिलीलाई। अनि बाई बाई अहिलेलाई।